र तपाईँहरूलाई म एउटा बोका देखाउँछु गाइज होइन, यस्तो डेन्जर बोका छ।
हुँदैन फेरि।
बाबा, कति कति केजी होला यो त? बाबा।
यो होला 90-95।
ओहो, यो त अनेक हुँदो रहेछ त। ल ठिक छ।
यसलाई चाहिँ सिरोही, यो चारवटा कान छ, त्यहीँवटाको 100 सिरोहीको हो यो।
ए, चारवटा कहाँ हुँदो रहेछ? ल, मैले चाहिँ फर्स्ट टाइम देखेँ ल।
यसलाई 100 सिरोही भन्छ। अब सेवा नभएर चाहिँ अलिकति मान्छेहरू दुब्लो छन्।
ए,
अब मान्छे अनुदान पाउँछ, यता छ उता छ भनेर धेरै थोपारियो, तर नरहेछ कि।
अनुदान त पाउँछ भन्ने छ त होला त नि।
अहिले पाउँछ भन्छन्, अब हामीलाई त अहिलेसम्म जिरो छ। एउटा सिटोमौली बाख्राको जुगाको औषधि कसैले दिएको छैन, पाए पनि छैन।
ओके गाइस, म चाहिँ आज ठ्याक्कै भन्दाखेरि होइन एउटा यस्तो ठाउँमा छु है, जस तपाईँहरूलाई यो कुरा काम लाग्न सक्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ मुर्गा फार्म होइन, मुर्गाको चल्लाहरू लगभग कति भयो,
आज 20 दिन भयो।
20 दिन पुग्यो होइन, देख्न सक्नुहुन्छ। अनि उता बाख्रा पनि तपाईँले देख्न सक्नुहुन्छ, बाख्रा फार्म पनि छ होइन। अहिले चाहिँ घटाउनु भएको रहेछ अलिअलि। अनि हामी यहाँ हुन्छ नि एकजना व्यवसायीसँग चाहिँ हामी कुरा गर्छौँ, देखिरहनु भएको छ है। सो अहिले हुन्छ नि अहिलेको सिचुएसनमा चाहिँ कुखुरा पाल्दाखेरि प्लस सँगसँगै बाख्राहरू पालिरहनु भएको छ होइन। अनि यो चाहिँ एउटा हुन्छ नि हामी केही काम नपाएर विदेश जानेहरूका लागि चाहिँ यो कुराले चाहिँ केही न केही यो कुराबाट चाहिँ इन्सपायर हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी एकजना हाम्रो यहाँ हुन्छ नि स्थानीय ठाउँको व्यवसायसँग हामी कुरा गर्छौँ है त। ल हजुर नमस्कार, के छ अनि यो हाम्रो यो मुर्गा पालनमा हुन्छ नि कुखुरा फार्ममा कतिको फाइदा छ, के कस्तो छ, कतिको दुःख छ, कतिको मेहनत छ, त्यो भनिदिनु पऱ्यो ल।
नमस्कार। कुखुरा पालनमा भन्दाखेरि इन्डियाबाट कुखुरा आएन भने त्यति साह्रै घाटो छैन। जहिले पनि हामीले शास्ति भोग्नु परेको चाहिँ इन्डियन कुखुराको कारणले हो। हाम्रो कुखुरा तयार हुन्छ, ठ्याक्क रेट हाम्रो पाउने बेला इन्डियाबाट सप्लाई हुन्छ, त्यसपछि हाम्रो रेट चाहिँ इन्डियासँग हामीले कम्पिटिसन गर्न सक्दैन।
सकिँदैन।
बोर्डर नजिक भयो हुनाले विशेष हामीलाई बेलौरी नाका र यो दोधारा चाँदनीबाट व्यापक कुखुरा आउने, हामीले 220 दियो भने उनीहरूले 220 200मा झार्ने, 20-30 रुपियाँको डिफ्रेन्समा हामीले कम्पिटिसन गर्न नसकेर घाटा गएको छ। अब कुनै बेला त अब त्यो कुखुरा हो, अब बेमार हुन्छ, विभिन्न समय हुन्छ, तर खासै त्यसो समस्या छैन।
कुखुरा फार्ममा चाहिँ सन्तुष्टि हुनुहुन्छ?
अब ठिकै छ भन्नु पऱ्यो, विदेश गएर अर्को काम गर्नुभन्दा त अब जे भयो नि आफ्नो छ।
ओके, जस मैले यहाँ कुखुरा पनि देखेँ प्लस सँगसँगै यहाँ बाख्रा पनि देखिरहेको छु। अनि बाख्रा पनि पाल्नु भएको छ?
हजुर, बाख्रा पनि पालेको छु।
कति छ लगभग क्वान्टिटी अहिले?
अहिले 25-30 होला, सबै गरी बाहिर पनि बाँधेको छौँ।
25-30। अनि यो पहिला अहिले घटाउनु भयो?
अहिले कम गऱ्यो, पहिला 50-60सम्म पुगेको थिएँ।
ओके।
अब मान्छे खोज्दाखेरि मान्छे पनि नपाउने, कम मूल्याङ्कन गर्न नखोज्ने, धेरै अब दिन नसकिने अवस्था भयो। आफ्नो पनि मेन पावर नभएर चाहिँ मान्छे कम गरेको छौँ, अहिले बाख्रा कम गरेको छौँ।
ओके, अनि मैले पछाडि यहाँ टर्की पनि देखिरहेको छु।
हजुर, टर्की छ, अनि एउटा यता ओथारो पनि बसिरहेको छ टर्की।
ए, अहिले यहाँ टर्की देख्न सक्नुहुन्छ, ओथारो बसिरहेको रहेछ है।
टर्की छन्, अनि यता चल्ला पनि निस्किएको छन्।
खै चल्लाहरू हेरौँ न।
यहाँ छन्, यो अलिकति न्याउरी आउने भने डरले उता राखेको छु चल्ला।
ल यहाँ चाहिँ ओहो टर्कीको चल्ला तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज है। ल ल ठिक छ, व्यवसाय राम्रो गरिरहनु भएको छ, खुसी लाग्यो है। यो ठुलो टर्की चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो त बडो ठुलो हुँदो रहेछ त। कति किलोको होला यो?
होला 10-11 किलोको थियो।
10-11 किलोको छ। कतिवटा छ टर्की?
अहिले दुईवटा पोथी एउटा भाले हो।
ओके, यस लगभग बाख्रा भयो, लोकल कुखुरा भयो, अनि ब्रोइलर कुखुरा भयो, टर्की भयो। व्यवसाय चाहिँ राम्रो गर्नुभएको रहेछ।
यो चाहिँ बाख्राको राति बस्ने ठाउँ।
यो बाख्रा राख्ने ठाउँ, बाख्राको खोड। ठिक छ, राम्रो दामी छ है। र त्यही हो। र ठ्याक्कै हामी यहाँ बाख्रा भएको ठाउँमा छौँ, देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ यो चाहिँ बोइर जातको बाख्रा हो, बोइर जातको, बोइर भन्छ यो चाहिँ बोइरको हो।
के अरे बोयर जातको? ओके ओके,
अनि यिनीहरू चाहिँ जमुनापारी भए।
जमुनापारी। यो बाख्राहरूको जात हुन्छ होइन?
अनि यो चाहिँ तोतापारीको पाठी हो, यो चाहिँ तोतापारी राजस्थानबाट आएको।
के अरे तोतापारी। ओहो, यो त अनेक हुँदो रहेछ त।
अनि यसलाई चाहिँ सिरोही, यो चारवटा कान छ, त्यहीँबाट आएको 100 सिरोहीको हो यो।
ल ठिक छ। ए, चारवटा कहाँ हुँदो रहेछ? ल मैले चाहिँ फर्स्ट टाइम देखेँ ल।
यसलाई 100 सिरोही भन्छ। अब सेवा नभएर चाहिँ अलिकति मान्छेहरू दुब्लो छन्, त्यस्तो छ।
ए ल ठिक छ,
यो चाहिँ जमुनापारी भयो।
जमुनापारी। ए, हरेक प्रजातिको हुँदो रहेछ होइन?
धेरै क्वालिटी हुन्छ। यो त्यसैको पाठी हो यो सिरोहीको चाहिँ।
ल ठिक छ। ल गाइस, तपाईँले देख्नुभयो होइन, म यस्तो ठाउँमा छु जुन ठाउँमा तपाईँहरूलाई यो कुराबाट केही न केही यो मैले जो दृश्यहरू तपाईँहरूले देखाइरहेको छु, तपाईँहरू इन्सपायर हुन सक्नुहुन्छ होइन। र यो
हाम्रो चाहिँ शुक्लाफाटा 12 आमघाट सरैया भन्छन्, मनोकामना पशुपन्छी भने हजुर साथीहरूलाई धेरै जसो चाहिँ जोडिसक्न थाहा पनि छ।
ओके, सो तपाईँहरूलाई आवश्यक पऱ्यो भने तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। तपाईँहरूलाई बाख्रा के के चाहिन्छ, खसीहरूदेखि लिएर कुखुरादेखि लिएर सबैको तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
उनीहरूको पाठीहरू पनि उनीहरू रहेछ।
र उहाँको कन्ट्याक्ट नम्बर कति छ त उहाँले भनिदिनुहुन्छ है त।
9806470514, शुक्लाफाटा 12 मनोकामना पशुपन्छी फार्म।
ओके, यसमा सम्पर्क गर्नु। ओके, र कस्तो छ हजुर यो महिनाको भन्दाखेरि चाहिँ यसो मोटामोटी कतिसम्म आम्दानी हुन्छ भन्ने कुरा कहिले कहिले तलमाथि तलमाथि हुन्छ एभरेजमा भन्दाखेरि?
अब मोटामोटी महिनाको फिक्सै भन्न सकिँदैन, तल माथि त भइरहन्छ। अब खर्च चलिराखेको छ, धानिया छ भनौँ, खुसी छौँ, के गर्ने नभन्नु।
जे होस् खुसी हुनुहुन्छ। ए ल ठिक छ। भनेपछि कमाइ ठिक ठिकै हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ।
मान्छे अनुदान पाउँछ, यता छ उता छ भनेर धेरै थोपारियो, तर नरहेछ कि।
अनुदान त पाउँछ भन्ने छ त होला त नि,
अहिले पाउँछ भन्छन्, अब हामीलाई अहिलेसम्म जिरो छ। एउटा सिटोमौली बाख्राको जुगाको औषधि कसैले दिएको छैन, पाए पनि छैन, जिरो हो हामीलाई त।
अनुदान जिरो हो। ल अनि यो
अब त्यो कागजको घोडा जसले दौडाउँछ त्यसले पाउँदो रहेछ, वास्तविक किसानले चाहिँ नपाउँदो रहेछ। हामी त अब मान्छे पनि छैन, यहीँ खटिया हुन्छौँ, जान पनि सक्दैनौँ, त्यस्तो केही छैन अहिलेसम्म।
हाम्रो यो के ठाउँको नाम ठ्याक्कै के अरे?
शुक्लाफाटा 12 आमघाट।
शुक्लाफाटा 12 आमघाट होइन। के हो त गुनासो त हाम्रो स्थानीय सरकारले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण चाहिँ दिनुपर्ने हुन्छ है। किन त भन्दाखेरि अनि यत्रो दुःख गर्नुभएको छ, अनुदान त गभर्मेन्टले दिएको हुन्छ नि त, अनि त्यो अनुदान चाहिँ कसलाई दिनुहुन्छ भन्ने कुरा हो कि होइन?
यत्रो मैले 8-10 कट्टामा घाँस लगाएको छु त,
खास गर्ने मान्छेले पाउने हो नि त। हाम्रो त्यही त हाम्रो देशमा चाहिँ खासमा चाहिँ यो मिस्टेक भनेको हाम्रो यहीँनिर हुन्छ क्या।
झोलामा पाल्नेले पाउँछन् कि
जुन मान्छेले दुःख गर्छ, जुन मान्छेले मेहनत गर्छ, उसले के पनि पाउँदैन क्या दुःख गरे अनुसार। जुन मान्छे अलिकता हुन्छ नि त्यही टाइपको मान्छेहरूलाई मात्रै हेर्ने चलन छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो देश नेपाल चाहिँ अलिकता पछाडि परेको जस्तो लाग्छ होइन। अब अनुदान छ नि त गभर्मेन्टले दिएको भनेपछि चाहिँ जुन मान्छेले आवश्यक, जुन मान्छेले पाउनुपर्ने हो ऊ मान्छेले नपाइकन अब सुन्नुभयो तपाईँहरूले गुनासो होइन, यस्तो गुनासो अनि धेरै ठाउँमा हुनसक्छ होइन। सो सबै
साना किसानले चाहिँ एकचोटि 50,000 खोर सुधारको लागि दिएको छ मलाई, त्यति हो।
बस त्यति हो। जो वार्षिक रूपमा चाहिँ अब कति वर्ष भयो तपाईँले काम यो?
मलाई 7-8 वर्ष यो लकडाउन लागेदेखि मैले पहिला इन्डिया काम गर्थेँ, लकडाउन लाग्यो, अब कहाँ जाने कहाँ जाने भनेर फेरि आफ्नो काम गरौँ भनेर यसैमा आत्मनिर्भर बन्नु सकिन्छ भनेर बाख्रा पालेँ। त्यसपछि बाख्रा चाहिँ अहिले लङ टाइम भयो भने अनि पार्ट टाइमको लागि चाहिँ कुखुरा पालेको।
अब यस्तो छ, उहाँले चाहिँ लामो समयसम्म काम गर्नुभएको रहेछ। अनि कमसेकम हुन्छ नि वार्षिक रूपमा चाहिँ अनुदान पाइरहनुहुन्छ अरेक अन्य ठाउँमा पनि मैले देखिरहेको छु, तर उहाँको गुनासो चाहिँ अहिलेसम्म कति 50,000 मात्रै पाउनु भएको छ होइन त?
50,000 साना किसान, यो किसान सहकारीले दियो, साना किसानले चाहिँ खोर सुधारको लागि दिनुभयो।
त्यो किसान सानो किसानले स्थानीय सरकारबाट के पनि छैन है। यो भिडियो को कोले हेर्दै हुनुहुन्छ यो भिडियो सेयर गरिदिनु होला स्थानीय यहाँको शुक्लाफाटाको स्थानीय सरकारसँग होइन।
यता यता घाँस पनि
यो चाहिँ मेरो रिक्वेस्ट भयो, ध्यान दिनुपर्ने हुन्छ है त। ल उहाँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ घाँस होइन, यो बाख्राको लागि होइन त।
यो बाख्रा कि अहिले यो चिसोमा कम हुन्छ, उता बर्सिन्छ,
ए उहाँ बोर्सिन पनि लगभग कति छ, कति जमिनमा लाउनु भएको छ यो?
लगभग 10-12 कट्टामा छ यो,
10-12 कट्टामा चाहिँ उहाँले मजाले घाँस लाउनु भएको रहेछ। यति दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन। खै त सरकारले चाहिँ अनुदान दिन्छ भन्छ भन्ने चाहिँ मुखले मात्रै दिने हो कि होइन? र तपाईँहरूलाई म एउटा बोका देखाउँछु गाइज होइन, यस्तो डेन्जर बोका छ है। ल आमामा हेर्दै कस्तो डर लाग्ने, राँगा जस्तै छ त।
हान्दैन फेरि।
बब्बा कति कति केजी होला यो त? बब्बा
यही होला 90-95।
लगाइ देख्न सक्नुहुन्छ यार, यस्तो हेभी बोका छ है, देख्न सक्नुहुन्छ।
अहिले 20 महिना पुगेको छ।
20 महिना पुगेर आमामा। कुन जाति हो यो?
यो तोतापारी भन्ने राजस्थानबाट आएको हो।
तोतापारी। डेन्जर ल है त, ल तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो, धन्यवाद।
नमस्कार।